कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepal Watch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
दर्शकवृन्द नमस्कार, म निरज गिरी र यो कार्यक्रम कुरा पैसाको नेपालवाच र फाइनेन्सियल लिट्रेसी नेपालको सहकार्यमा निर्मित यो कार्यक्रम फाइनेन्सियल लिट्रेसी अर्थात् वित्तीय साक्षरतामा केन्द्रित छ र यो कार्यक्रममा हामी ब्याङ्क, बिमा, पुँजी बजारका विविध आयामहरूबारे छलफल गर्दै आइरहेका छौँ। र आज हामी यो नामसारी भनेको के हो, घरायसी नामसारी के हो, कसरी हुन्छ, कति समय लाग्छ, कति शुल्क तिर्नुपर्छ, त्यस्तै गरेर मृत्यु नामसारी कसरी गर्न सकिन्छ, त्यसको लागि के के डकुमेन्टहरू बुझाउनुपर्छ, यी विविध विषयमा आज छलफल गर्न गइरहेको छौँ। र यसको लागि मैले आज माछापुच्छ्रे क्यापिटलको डिपी इन्चार्ज बिन्दु अधिकारीज्यूलाई बोलाएको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
एक दशकभन्दा बढी समयदेखि मर्चेन्ट बैंकिङ क्षेत्रमा सक्रिय बिन्दु अधिकारी हाल माछापुच्छ्रे क्यापिटल लिमिटेडमा डिपी इन्चार्जको जिम्मेवारी सम्हालिरहनु भएको छ। सन् 2016 देखि कम्पनीमा जोडिनुभएका अधिकारीले डिम्याट सेवा, लगानी व्यवस्थापन र ग्राहक सेवा जस्ता महत्त्वपूर्ण जिम्मेवारीहरू निभाइरहनु भएको छ। यसअघि सन् 2013 देखि 2016 सम्म नभिल इन्भेस्टमेन्ट बैंकिङमा पनि डिपी विभागमै रहेर काम गरेको अनुभव उहाँसँग छ। डिम्याट व्यवस्थापन शाखा सुपरिवेक्षणदेखि सेयर कारोबार प्रक्रिया सहज बनाउन उहाँको प्रत्यक्ष भूमिका रहेको छ। अर्घाखाँचीमा जन्मिनुभएका अधिकारीले बिजनेसमा स्नातकोत्तर तहको पढाइ पूरा गर्नुभएको छ।
स्वागत छ बिन्दुजी, आराम हुनुहुन्छ?
नमस्ते सर। हजुर ठिक छ।
हजुर, आज चाहिँ मैले भने नि हामी यो पुँजी बजारको विविध पक्षहरूबारे छलफल गर्दै जाँदाखेरि मलाई चाहिँ भनौँ न धेरैजनाले यो नामसारी सम्बन्धी कसरी हुन्छ, के हुन्छ भन्ने चाहिँ प्रश्नहरू आइरहेको हुनाले आज यो विषयमा छलफल गरौँ भनेर मैले चाहिँ नि एक्सपर्टको रूपमा यहाँलाई बोलाएको छु होइन। र सुरुवातमा यो सेयर नामसारी भनेको के हो होइन, र यो कुन के कसरी हुन्छ अथवा भनौँ कति प्रकारको हुन्छ
सेयर नामसारी भन्नाले एका घर परिवारभित्र गरिने नामसारी हो। एकजना सदस्यको धितोहरू अर्को सदस्यको नाममा ट्रान्सफर गर्ने, नामसारी गर्ने प्रक्रियालाई चाहिँ हामी सेयर नामसारी भन्छौँ। यो चाहिँ एउटा घरायसी नामसारी हुन्छ। अर्को भनेको मृत्यु नामसारी हुने भयो। घरायसी नामसारी भनेको चाहिँ मैले अघि भने जस्तै जस्तो एकाघर परिवारभित्र त्यो एकाघर परिवारको सदस्यमध्ये कसैले अर्कोकोमा ट्रान्सफर गर्न खोज्नुहुन्छ भने जस्तो बुवा आमाकोबाट छोराछोरीकोमा अनि श्रीमानकोबाट श्रीमतीकोमा गर्न खोज्नुहुन्छ भने एकाघर परिवारभित्र चाहिँ ट्रान्सफर गर्न सकिन्छ। अनि मृत्यु नामसारी भनेको चाहिँ हकवाला व्यक्तिको कसैको मृत्यु भयो भने त्यो सेयर्सहरू पनि ट्रान्सफर गर्न सकिन्छ। त्यो पनि एकाघर परिवारभित्रै ट्रान्सफर गर्न मिल्ने प्रोसेस हो सर।
भनेपछि हामीले भन्दाखेरि अब नामसारीमा एक हिसाबले तिनवटा, एउटा त नर्मल आफूले कारोबार गर्दाखेरिको नामसारी भइहाल्यो होइन, त्यो एउटा भयो।
हजुर
मुख्य बायर अथवा जोसँग जसको नाममा चाहिँ अथवा सेयर छ उसले कसैलाई दियो भने त्यो चाहिँ ट्रान्सफर गर्ने नामसारी भयो।
हजुर
एउटा नर्मल नामसारी हामीले जुन सेकेन्डरी मार्केटमा बाहिर सेल गर्छौँ, अर्को चाहिँ घरायसी र मृत्यु नामसारी भनेर भन्नुभयो होइन।
हजुर हजुर
अब यो घरायसी नामसारीमा यहाँले भन्नुभयो कि एकाघर परिवार भनेर होइन, यो एकाघर परिवारमा चाहिँ को कोलाई समेट्छ?
हजुर
किनभने धेरैलाई चाहिँ के हुन्छ भने एकाघर परिवार भने को हो, यसमा चाहिँ कस्तो कस्तो अवस्थामा गर्न सकिन्छ भन्ने थाहा हुँदैन होइन। त्यसैले यो एकाघर परिवारको परिभाषा अथवा केही छ त यो?
हजुर। एकाघर परिवार भन्नाले जस्तो बुवा आमा हुनुभयो, छोराछोरी अनि छोरा बुहारीहरूसम्म चाहिँ गर्न मिल्छ।
हजुर, भनेपछि त्योभन्दा बाहिर चाहिँ जान मिल्दैन होइन।
मिल्दैन। हजुर।
यसको प्रक्रिया चाहिँ के हुन्छ?
यस्तो घरायसी नामसारी चाहिँ डिम्याट अकाउन्ट बिना चाहिँ गर्न मिल्दैन। अहिलेको घरायसी नामसारीमा घरायसी नामसारी गर्नको लागि फर्स्टमा चाहिँ डिम्याट अकाउन्ट कम्पलसरी हुनु पर्यो।
हजुर हजुर,
त्यो भइसकेपछि कसको को हकवालाबाट कसकोमा ट्रान्सफर गर्ने हो त्यो खालको डकुमेन्टहरू चाहिन्छ। जस्तै नाता प्रमाणित भएको प्रतिलिपि हुनु पर्यो। अनि त्यसपछि जस्तो हस्बेन्डकोबाट श्रीमानकोबाट श्रीमतीकोमा ट्रान्सफर गर्न लागेको छ भने उहाँहरूको विवाह दर्ताको प्रतिलिपि पनि कम्पलसरी हुनु पर्यो।
हुनु पर्यो।
अनि नाबालकको केस छ भने उहाँहरूको जन्म दर्ताको पनि कपी चाहिने हुन्छ।
हजुर
त्यसपछि उहाँहरूले नाता प्रमाणित गरेको डकुमेन्ट चाहिँ हामीलाई डिम्याट सँगसँगै नाता प्रमाणित गरेको डकुमेन्ट अनि बिहे दर्ता, जन्म दर्ता सबै डकुमेन्टेसनको प्रोसेस गरिसकेपछि चाहिँ उहाँहरूको डिम्याट अकाउन्ट कुन ठाउँमा छ हकवाला जसको त्यो ठाउँमा जानु पर्यो। त्यहाँ गइसकेपछि डिपी जुन डिपी हो उहाँहरूले उहाँहरूलाई डकुमेन्टेसनको लागि गाइड गरिदिनु हुन्छ। त्यसमा जस्तै अनुसूची 25 ख भनेर छ, त्यसमा अनुसूची 25 खमा यो धितोपत्र नामसारी गरी लिने र दिने दुवैको मन्जुरीनामा पनि हाम्रो यो डिम्याट अकाउन्ट होल्डर जो हुनुहुन्छ उहाँहरूले पनि दिनुपर्ने हुन्छ।
हजुर,
यो मन्जुरीनामा पनि हाम्रो सिडिएससीकै वेबसाइटमा छ, त्यो वेबसाइटबाट लिएर उहाँहरूले भर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सेल्फ प्रेजेन्ट चाहिँ कम्पलसरी हुन्छ।
भनेपछि आफै नै उपस्थित हुनु पर्यो भनेको डिपीकोमा होइन, जो डिपीकोमा आफ्नो अकाउन्ट छ त्यो डिपीकोमा जानु पर्यो।
हजुर, डिपीकोमा। हजुर हजुर।
त्यसको अतिरिक्त अर्को पनि फर्म छ त?
त्यसपछि चाहिने अर्को सरले भने जस्तै अर्को डकुमेन्टमा चाहिँ जस्तो नाता प्रमाणितको डकुमेन्ट भयो, अनि नागरिकताको कपी, अनि माइनरको केसमा चाहिँ जन्मदर्ताको कपी राख्नुपर्ने हुन्छ।
हजुर, यो हजुर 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 हजुर
त्यसपछि क्यापिटलले चाहिँ उहाँहरूको सेयर्सहरू कसरी छ त्यसको भ्यालुएसनको बेसिसमा जस्तो चुक्ता पुँजीको 200 मिनिमम 200 रुपियाँ या 2% चाहिँ चार्ज लिन्छ। त्यो लिइसकेपछि डकुमेन्टहरू क्यापिटलमा सेल्फ प्रेजेन्ट भइसकेपछि क्यापिटलले नै त्यो डकुमेन्टलाई भेरिफाई गरेर ट्रेड आइडी भन्ने हुन्छ, त्यो ट्रेड आइडी क्रिएट गरेर चाहिँ उहाँहरूलाई नै सिडिएससी पठाउँछ।
हजुर,
अनि सिडिएससी पठाइसकेपछि त्यो ट्रेड आइडी क्रिएट गरेपछि एक दिनमा उहाँहरूको जसले हकदाबी गर्ने लिने र दिने हुनुहुन्छ लिनेको नाममा चाहिँ त्यही एक दिनभित्र चाहिँ ट्रान्सफर हुन्छ।
ट्रान्सफर हुन्छ।
हजुर
पुरानो हो, डिम्याट छैन भने पनि पहिला त्यसलाई डिम्याट गर्नु पर्यो होइन।
हजुर
डिम्याट गर्नको लागि डिपी कहाँ गयो र डिम्याट भइसकेपछि चाहिँ नि मन्जुरीनामाको फर्म छ होइन, त्यो चाहिँ नि सिडिएसको चाहिँ नि विनियावली छ, त्यो विनियावलीमा छ।
हजुर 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 हजुर।
यो विनियावली कुन चाहिँ विनियावली होला यहाँले भनिदिन सक्नुहुन्छ?
यो विनियमावली 30 को उपनियम 4 क र ख भनेर छ। यसमा चाहिँ अनुसूची 25 ख भर्नु नै पर्ने भयो।
हजुर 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 हजुर
यो भनेको चाहिँ घरायसी नामसारी गर्ने बेलामा कम्पलसरी भर्नुपर्ने डकुमेन्ट हो। यो सिडिएससीकै वेबसाइटबाट पनि लिन सक्नुहुन्छ अनि क्यापिटलहरूको वेबसाइटमा पनि राखेको हुन्छ।
हजुर हजुर,
यो सँगसँगै हजुर डिपिएचहरू हजुर त्यहाँबाट पनि लिन सक्नुहुन्छ।
ए हजुर, क्यापिटल भन्नाले हामीले जो डिपिजहरू छ उनीहरूको होइन? हजुर हजुर,
अनि यो फर्म सँगसँगै जति पनि हकदाबी गर्ने लिने र दिने हुनुहुन्छ उहाँहरू सबैजनाको यसरी यो मन्जुरीनामा सिडिएससीकै वेबसाइटमा छ, यो फर्म फिलअप गरेर उहाँहरूले दिनु पर्यो।
छ,
अनि यो क्यापिटलमा सेल्फ प्रेजेन्ट भइसकेपछि जो डिम्याट अकाउन्ट होल्डर जुन डिपीको हुनुहुन्छ त्यो डिपीले यो भेरिफाई गरेर उहाँहरूलाई डकुमेन्टहरू रेडी गरिदिन्छ।
हुन्छ,
रेडी गरिदिइसकेपछि यो डकुमेन्ट सँगसँगै ट्रेड आइडी भन्ने हुन्छ, त्यो क्रिएट गरेर सिडिएससीमा पठाउँछ।
पढाउँछ।
यो डकुमेन्ट चाहिँ सिडिएससीमा जो हुनुहुन्छ लिने दिने हकदाबी गर्ने पर्सन उहाँहरू सबैजना सिडिएससी जानु पर्यो।
हजुर,
त्यसपछि सिडिएससीले एक दिनमै ट्रान्सफर गरिदिन्छ।
हुन्छ। मानव बुढाबुढी उमेरको हुनुहुन्छ होइन, जो फिजिकली चाहिँ नि अब भनौँ न जान सक्नुहुन्न भने त्यस्तो अवस्थामा चाहिँ केही सुविधाहरू दिएको छ त?
हजुर। त्यसको लागि चाहिँ उहाँहरूले यदि अब सेल्फ प्रेजेन्ट हुन नसक्ने कजहरू छ भने बुढाबुढी भएको केसमा या अशक्तहरू हुनुहुन्छ भने गाउँपालिकाबाट एउटा लेटर लिएर आउनुपर्ने हुन्छ। त्यो लेटर लिएर आइसकेपछि चाहिँ सिडिएससी र डिपीले डकुमेन्टहरू कम्प्लिट गरेर उहाँहरूलाई आफै नै डिपीले फरवर्ड गरिदिन्छ सिडिएससीमा।
गरिदिनुहुन्छ।
त्यसको लागि चाहिँ
भनेपछि गाउँपालिका भन्नाले अब गाउँपालिका अथवा वडाबाट चाहिँ नि भनौँ न उहाँहरू चाहिँ नि डिसेबल्ड अथवा फिजिकली चाहिँ प्रेजेन्स हुन सक्नुहुन्न भन्ने किसिमको चाहिँ एउटा वडाबाट अथवा गाउँपालिकाबाट लिएर आउनु पर्यो, त्यो सहित आउनु पर्यो होइन।
हजुर ओडाहरूबाट। हजुर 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 हजुर
त्यो सहित भनेपछि अब दिने नसक्ने हुनुहुन्छ भने त्यो किसिमको आइसकेपछि जसले लिने हो उहाँले त्यो डकुमेन्टसहित अघि यहाँले भन्नुभएको त्यो डकुमेन्टहरू लिएर चाहिँ नि डिपी अथवा चाहिँ क्यापिटलकोमा आउनुपर्ने भयो।
हजुर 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 क्यापिटलकोमा आउनु पर्यो। क्यापिटलमा आइसकेपछि उहाँहरू त सेल्फ प्रेजेन्ट हुन नसकेको केस हो, त्यसले गर्दा क्यापिटल नै लायबल भएर क्यापिटलले नै कि त उहाँहरूको इफ त्यस्तै मिल्यो भने त घरमै गएर पनि सेल्फ प्रेजेन्ट गराएर डकुमेन्ट लिएर आउनुहुन्छ, मिल्दैन भने त्यो गाउँपालिकाको डकुमेन्ट आइसकेपछि उहाँहरूले नै उहाँहरू लायबल भएर सिडिएससीमा चाहिँ यस्तो यस्तो केसले गर्दाखेरि हो भनेर उहाँहरूले नै सेल्फ प्रेजेन्टको बेसिसमा गरिदिनुहुन्छ।
हजुर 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 गरेर त्यसपछि चाहिँ नि अनि त्यो सबै लिएर आफू फिजिकली सिडिएस जानु पर्यो।
हजुर,
अनि सिडिएसको प्रोसेस, सिडिएसमा चाहिँ नि बेसिकली के प्रोसेस हुन्छ त त्यहाँ चाहिँ नि?
यस्तो हुन्छ सिडिएससीमा चाहिँ अब हाम्रो यो डिपोजिटरीको चाहिँ सबै कामहरू हाम्रो रेगुलेटरिज बडिजभित्र सेबोन र सिडिएससी पर्नुहुन्छ।
यो हजुर
यो डिपीकोमा चाहिँ मेम्बरसिप लाइसेन्स चाहिँ हामीले सिडिएससीबाट लिन्छौँ। त्यहाँ चाहिँ सेयरको अभिलेख राख्ने कामहरू, जस्तो हामीले त मेम्बरसिप लाइसेन्स लिइसकेपछि सिडिएससीबाटै सेयर कारोबारहरू ट्रान्सफर गर्नेदेखि लिएर एकजनाको सेयर्स अर्कोमा ट्रान्सफर गरिदिने, बोनस सेयर्सहरू अनि राइटहरूलाई आरटिएको थ्रु अर्को जो डिम्याट अकाउन्ट होल्डर हुनुहुन्छ उहाँहरूकोमा ट्रान्सफर गर्ने यस्तो कामहरू चाहिँ सिडिएससीले गर्छ।
हजुर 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 हजुर
हो, त्यही प्रोसेसमा जस्तो यो सेयर्सहरू लिने र दिनेको जस्तो हकदाबी गर्नेहरू हुनुहुन्छ त्यो डिपीको दुईवटा डिपीमा ट्रान्सफर गरिदिने काम चाहिँ सिडिएससीले गर्छ।
हजुर गर्नुहुन्छ। टाइमको हिसाबले जस्तै भनौँ यहाँकोमा बिहान 10 बजे आएर अब जस्तै कारोबार त 3 बजे बन्द हुन्छ होइन, दोस्रो बजारको कारोबार, तर अफिस त यहाँको 5 बजेसम्म खुल्छ भनेपछि एक दिनभरिको त्यो 10 देखि 5 को समयमा चाहिँ यो कम्प्लिट हुन्छ होइन।
हजुर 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 हुन्छ।
यो चाहिँ त्यो ट्रेडसँग रिलेटेड भएन, नभएको हुनाले भएको अवस्थामा चाहिँ नि बिहान जहाँ गएर 5 बजेसम्म चाहिँ यो काम सकिन्छ होइन।
हजुर हजुर हजुर, त्यसको ट्रेड आइडी भनेकै त्यसको एक दिनमै ट्रान्सफर गर्नलाई बनाएको नम्बर हो।
ए हजुर हजुर भइसक्नुपर्छ,
त्यो चाहिँ एक दिनमै ट्रान्सफर भएन, उहाँको जो हकदाबी गर्ने लिने र दिने हुनुहुन्छ उहाँहरूको आफ्नो डिम्याट स्टेटमेन्टमा त्यही दिनमै देखिन्छ।
हुन्छ।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
शुल्कहरू चाहिँ नि के कसरी दिनुपर्छ यहाँले ब्रिफमा भन्दै हुन्थ्यो, त्यसलाई अझै विस्तृत गरिदिनुहुन्छ कि कति पैसा लाग्छ त यो?
ए हजुर, यो घरायसी नामसारीमा चाहिँ चुक्ता पुँजीको 2% या 200 रुपियाँ।
हजुर, भनेको आफूले जुन आफूले चाहिँ ट्रेड गर्ने अमाउन्ट छ होइन?
हजुर, उहाँहरूको जुन सेयर्सहरू छ, सेयर्स उहाँहरूको स्टक होल्डिङ जति छ त्यसको पेड भ्यालुको 200 रुपियाँ या 2% हुन्छ।
हजुर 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 2% चाहिँ नि।
हजुर, त्यो पनि यो हाम्रो सिडिएससीको वेबसाइटमै यसरी चार्ज सिट भनेर राख्नुभएको छ, सिडिएससीकै वेबसाइटमा पनि हेर्न सकिन्छ।
हजुर हजुर। अब यो त भयो घरायसी नामसारीको होइन। र अर्को चाहिँ नि अब अर्को मुख्य भनेको धेरैको यो मृत्यु नामसारी पनि छ होइन।
हजुर हजुर,
यहाँले चाहिँ अघि भनिहाल्नुभयो हकवालाको मृत्यु भइसकेपछि त्यो नामसारीलाई मृत्यु नामसारी भनेर भनिन्छ। अब यसको चाहिँ नि प्रोसेस होइन, डकुमेन्टेसन चाहिँ नि के के हो त?
यो मृत्यु नामसारी चाहिँ दुईवटा, एउटा चाहिँ डिमाटमा भएको सेयर्सलाई पनि गर्न सकिन्छ, अर्को भनेको फिजिकल सेयर्सलाई पनि गर्न सकिन्छ। जस्तै अब डिमाटमा भएको सेयर्सहरू गर्नलाई त गाह्रो छैन, यो चाहिँ दुई ठाउँमा मात्रै गर्दाखेरि गएर गर्न पनि सकिने प्रोसेस हुन्छ।
हजुर हजुर
जस्तो मृत्यु नामसारीको केसमा चाहिँ घरायसी नामसारीमा जस्तै नाता प्रमाणितको प्रतिलिपि चाहिँ हुनु नै पर्यो।
हजुर
अनि त्यसपछि मृत्यु दर्ता, मृत्यु भइसकेपछि मृत्यु दर्ता गरेको प्रतिलिपि राख्नुपर्ने हुन्छ। अनि हकवाला जो जो हकवाला हुनुहुन्छ उहाँहरूको नागरिकताको कपी, अनि त्यसपछि यो अघि मैले देखाए जस्तै यसमा पनि मन्जुरीनामा चाहिँ उहाँहरूले सबै जो हकवालाहरू हुनुहुन्छ उहाँहरू सबैले नै यो मन्जुरीनामा चाहिँ भर्नुपर्ने हुन्छ।
हजुर
सेल्फ प्रेजेन्ट भएर सबैजना क्यापिटलमा सेल्फ प्रेजेन्ट भएर भर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसरी नै यो उहाँहरूको सेयर्सहरू कति छ त्यसको बेसिसमा क्यापिटलले चाहिँ जुन जुन ठाउँमा उहाँहरूको डिपी छ त्यो क्यापिटलले चाहिँ यसरी नै चुक्ता पुँजीको यो स्ल्याब वाइज हाम्रो कस्टहरू छ, यसरी कस्ट क्यालकुलेसन गरिसकेपछि 35 दिनको सूचना निकालिदिनुहुन्छ, डकुमेन्टेसन कम्प्लिट भइसकेपछि मात्रै है।
हजुर
अनि 35 दिनको सूचना निकालिदिनुहुन्छ। 35 दिनको सूचना निकालिसकेपछि 35 दिन कम्प्लिट भइसकेपछि कोही हकदाबी गर्ने आउनु भएन भने त्यही डकुमेन्टको बेसिसमा चाहिँ त्यो डकुमेन्ट 35 दिन कम्प्लिट भइसकेपछि जो हकदाबी गर्ने पर्सन हुनुहुन्छ उहाँहरूलाई क्यापिटलले इन्फर्म गर्छ। इन्फर्म गरेर त्यसरी नै अघि जस्तै नै ट्रेड आइडी क्रिएट गरेर सिडिएससीमा पठाउँछौँ। त्यसको पनि एक दिन नै म्याचुरिटी पिरियड हुन्छ, त्यही दिनमै ट्रान्सफर हुन्छ।
हुन्छ। हजुर। अब हकवाला कोही विदेश जानु भएको छ भने त्यसलाई चाहिँ नि फेसिलिटेट गर्ने केही मेकानिजम छ कि उहाँ चाहिँ प्रेजेन्ट हुनैपर्छ?
हजुर, उहाँ चाहिँ प्रेजेन्ट नै हुनुपर्छ सर।
भनेपछि भनौँ न यो मृत्यु नामसारीमा चाहिँ सबैजना होइन, हकवाला जति सबै प्रेजेन्ट भएमा मात्र चाहिँ यो हुन्छ होइन।
हजुर हजुर,
म बाहिर छु, म मन्जुरीनामा दिन्छु भनेको भरमा मात्र यो चाहिँ इनिसिएसन हुँदैन होइन।
हुँदैन। हजुर, सेल्फ प्रेजेन्ट चाहिँ कम्पलसरी नै हुन्छ, किनभने अब सबैजना जेन्युन पर्सन हुनुहुन्छ भन्ने पनि हुँदैन।
हजुर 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 हजुर
उहाँहरू क्यापिटलमा आएर सेल्फ प्रेजेन्ट नभएसम्म चाहिँ हामीले आइडेन्टिफाई गर्न पनि सक्दैनौँ, त्यसले गर्दा सेल्फ प्रेजेन्ट चाहिँ कम्पलसरी नै हुन्छ।
हजुर हजुर हुनैपर्छ।
अब त्यो 35 दिनको सूचना चाहिँ नि मोस्ट प्रोबब्ली यहाँहरूले पत्रिकाहरूमा निकाल्नुहुन्छ, त्यसको एउटा कस्ट त हुन्छ नि होइन, त्यो कस्ट चाहिँ कसले बियर गर्नुपर्छ?
हजुर। यस्तो हुन्छ, मृत्यु नामसारीको केसमा चाहिँ जस्तो यो डिम्याटमा भएको सेयर्सहरू भयो, त्यसले गर्दाखेरि चाहिँ यो 35 दिने सूचना निकालेको चार्ज लाग्दैन।
हजुर
हामीहरूले सिडिएससीकै वेबसाइटमा राख्ने गर्छौँ।
हजुर हजुर
जो हकदाबी गर्ने हुनुहुन्छ उहाँहरूले हामीले नोटिस निकालिसकेपछि सिडिएससीको वेबसाइटबाटै हेर्न सक्नुहुन्छ, उहाँहरूको पब्लिस भयो भएन, कति टाइम बाँकी छ, कहिले निकालेको भनेर त्यहाँबाट पनि उहाँहरूले ट्र्याक गर्न सक्नुहुन्छ।
हजुर
त्यसको केसमा चाहिँ चार्ज लाग्दैन। अर्को भनेको जुन यो सेयर्सहरू छ त्यसको चाहिँ चार्ज लाग्ने हो, त्यो भनेको चाहिँ चुक्ता पुँजीको बेसिसमा यसरी चार्ज लाग्ने हुन्छ।
ए हजुर, त्यो ट्रान्सफरको चाहिँ चार्ज लाग्ने भयो होइन?
हजुर, यो चाहिँ डिम्याटको केसमा भयो सर।
हजुर हजुर
जस्तो अर्को भनेको चाहिँ यो फिजिकल सेयर्सहरू ट्रान्सफर हुन्छ, जसले अहिलेसम्म पनि डिम्याट गर्नु भएको छैन, डिजिटलाइज नगरेको केसमा चाहिँ डकुमेन्टेसनहरू चाहिँ त्यसरी नै गर्नु पर्यो।
छैन। हजुर हजुर हजुर
अर्को भनेको जस्तो अब कोही सरले भने जस्तो एब्रोडमा हुनुहुन्छ होला या कसैलाई आफ्नो सेयर्सहरू कति छ के छ थाहा नभएको कन्डिसन हुनसक्छ, त्यसको लागि चाहिँ उहाँहरूले आफ्नो जुन कम्पनीहरूको सेयर्सहरू छ, आरटिए आरटिएस कम्पनीहरू हुन्छ जहाँ लिस्टिङ भएको सेयर्सहरू उहाँहरूले हेर्नुहुन्छ, सेयर रजिस्ट्रारको काम गर्नुहुन्छ, त्यहाँ गएर उहाँहरूले बोनस सेयर्सहरू, राइट सेयर्सहरू, उहाँहरूको अनकलेक्टेड सेयर्सहरू छ भने चाहिँ उहाँहरूले त्यहाँबाट फर्स्टमा कलेक्ट गर्नु पर्यो।
हजुर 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 छ हजुर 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 हजुर
फिजिकलको केसमा आरटिए आरटिएस कम्पनीबाट कलेक्ट गर्नु पर्यो। त्यो कलेक्ट गरिसकेपछि जो हकदाबी गर्ने पर्सन हुनुहुन्छ उहाँको डिम्याट अकाउन्ट जुन ठाउँमा छ, जुन मर्चेन्ट क्यापिटलमा छ, त्यहाँ लगेर उहाँहरूले त्यो डकुमेन्टहरू बुझाउनु पर्यो।
हजुर बुझाउनु पर्यो। हजुर
बुझाइसकेपछि जस्तो त्यही मन्जुरीनामाहरू सबै कुराहरू दिइसकेपछि त्यहाँबाट मर्चेन्ट क्यापिटल जुन डिपीको कार्य सञ्चालन गर्नुभएको छ उहाँहरूले डिआरएन भनेर हुन्छ, त्यो डिआरएन बनाइदिनुहुन्छ। त्यसपछि उहाँहरूले त्यो भेरिफाई गर्नलाई सिडिएससीमा जानु पर्यो।
हजुर
हजुर, अनि सिडिएससीमा जानु पर्यो, सिडिएससीले पनि त्यो डकुमेन्टहरू भेरिफाई गरिदिनुहुन्छ। त्यसपछि उहाँहरू आरटिए आरटिएस कम्पनीमा जानु पर्यो। त्यसपछि मात्र यो फिजिकलको केसमा चाहिँ आरटिए आरटिएस कम्पनीले चाहिँ 35 दिने सूचना निकाल्छ।
अलि निकाल्छ। ए हजुर हजुर डिम्याटमै छ भने चाहिँ नि डिपी आफै निकाल्छ, सिडिएसको वेबसाइटमा हुन्छ, त्यसमा चाहिँ नि अलि लामो प्रोसेस परेन होइन, छोटो नै हुने भयो।
हजुर, अघि फिजिकल जुन डिमार्टमा सेयर्सहरू डिपीले निकाल्ने भयो। हजुर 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 हजुर
तर यदि भनौँ न फिजिकलमा छ भने चाहिँ नि प्रोसेस अलिकति लामो हुन्छ होइन।
हजुर
पहिला चाहिँ आफू अब त्यो भनौँ न त्यो आरटिएस, त्यो कम्पनीको सेयरको आरटिएस जसले चाहिँ नि सेयर रजिस्ट्रारको काम गर्नुहुन्छ त्यहाँ जानु पर्यो, त्यहाँ कति सेयर छ होइन, के कस्तो छ भन्ने चाहिँ कन्फर्म गर्नु पर्यो।
हजुर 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 हजुर
त्यो कन्फर्म गरेर अनि आफ्नो आफ्नो डिपीकोमा जानु पर्यो, अनि त्यहाँबाट चाहिँ उहाँले के जेनेरेट गरिदिन्छ भन्नु उहाँले?
डिपी, हजुर हजुर। यो डिआरएन भनेर हुन्छ, डिम्याट रिक्वेस्ट फर्म भनेर, डिम्याट रिक्वेस्ट नम्बर भनेर।
हजुर ए हजुर
अनि त्यो नम्बर जेनेरेट गरिदिइसकेपछि चाहिँ उहाँहरू सिडिएससीमा जानु पर्यो।
हजुर हजुर
सिडिएससीले त्यो कुराहरू सबै भेरिफाई गर्नुहुन्छ।
गर्नुहुन्छ।
अनि त्यसपछि उहाँहरू फेरि आरटिएस आरटिए कम्पनीमा जानु पर्यो।
फेरि आरटिएस। हजुर हजुर
अब फिजिकलको केसमा त उहाँहरूको सेयर्सको डिटेल्सहरू सबै त आरटिए आरटिएस कम्पनीसँग हुन्छ, डिपीसँग त डिम्याटमा भएको भयो हुने हो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि त्यहाँ गइसकेपछि आरटिए आरटिएसले भेरिफाई गरिदिनुहुन्छ। अनि त्यसपछि उहाँहरूले सूचना निकाल्नुहुन्छ, सूचना 35 दिने सूचना निकाल्नुहुन्छ।
हुन्छ
अनि त्यो न्युज पेपरमा नोटिस निकाल्ने कुराको चार्जहरू चाहिँ उहाँ आरटिए आरटिएस कम्पनीहरूले आफ्नो कम्पनीको कसरी चार्ज लिने त्यो चाहिँ उहाँहरूले नै आफै डिसाइड गर्नुहुन्छ।
हुन्छ। तर त्यसमा चाहिँ बेसिकली त्यो इन्भेस्टरसँग नै लिनुहुन्छ कि प्र्याक्टिस के यहाँलाई केही थाहा छ त यो?
ए हजुर, त्यो चाहिँ यस्तो हुन्छ, सिडिएससीमा नै उहाँहरूले जो इन्भेस्टर हुनुहुन्छ उहाँले चार्ज तिर्नुपर्ने हुन्छ।
हुन्छ
त्यहाँ सिडिएससीमा चार्ज तिरिसकेपछि जुन 35 दिने सूचनाको कुरा छ योहरू चाहिँ आरटिए आरटिएस कम्पनीले नै आफ्नो कम्पनीको रुल्स कसरी छ त्यो अनुसार नै चार्ज लिनुहुन्छ।
छ, त्यो अनुसार चाहिँ गर्नुहुन्छ। भनेपछि फिजिकल फर्ममा छ भने चाहिँ अलिकति टाइम लाग्ने रहेछ होइन।
हजुर, 35 दिने।
तर अब डिम्याटमा 35 दिने त उता डिम्याटमा भए पनि 35 दिन त लाग्छ, तर त्यहाँ चाहिँ धेरै ठाउँमा गइरहनु परेन।
हजुर हजुर
डिपी र सिडिएस भएपछि एउटा प्रोसेसमा गइहाल्छ होइन, त्यहाँ चाहिँ चार्ज पनि लागेन।
हजुर, हो,
तर यदि चाहिँ नि फिजिकल फर्मेटमा छ भने चाहिँ नि प्रोसेस अलिकति लामो हुन्छ र टाइम पनि लाग्न सक्छ होइन,
हजुर हजुर। जस्तो अब उहाँको एउटै कम्पनीको छैन भने उहाँ धेरैवटा आरटिए आरटिएस कम्पनी जानुपर्ने भयो होइन।
पर्ने भयो
त्यसरी नै उहाँहरूको अब इफ उहाँले पहिले नै सर्टिफिकेटहरू कलेक्ट नगरिकन आरटिए आरटिएसमा जानुभयो भने त उहाँको सेयर्सहरू कम्प्लिट हुँदैन, पछि पठाइदिनुहुन्छ फेरि उहाँहरूले कलेक्ट गरेर लिएर आउनु भनेर।
हुँदैन। हजुर
त्योभन्दा फर्स्टमै आफ्नो कम्पनीहरू जति पनि छ त्यसको आरटिए आरटिएस कम्पनीमा गएर बुझेर, हिस्ट्री बुझेर सबै स्टेटमेन्टहरू उहाँहरूले दिनुहुन्छ।
हजुर दिन्छ,
त्यो ल्याइसकेपछि गर्दाखेरि चाहिँ सजिलो हुन्छ।
सजिलो हुन्छ।
हजुर।
हजुर।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
यो अफ the floor भन्ने पनि कारोबारहरू हुन्छ होइन। अफ the फ्लोर भनेको चाहिँ जस्तै एउटा बल्क सेयरहरू जो नेप्सेको चाहिँ सिस्टमभन्दा बाहिर कारोबार हुन्छ, त्यसको नामसारीहरू पनि अल्टिमेटली चाहिँ भनौँ न डिम्याटमै भएको हुन्छ।
हजुर।
त्यो चाहिँ के यो नर्मल नामसारीमा जान्छ कि त्यसको चाहिँ कसरी हुन्छ केही?
यसको चाहिँ ओटिसीबाट हुने भएको भएर नेप्सेबाट हुने हो। यसको चाहिँ उहाँहरूको छुट्टै गाइडलाइन्सहरू छ, त्यसलाई चाहिँ हजुर
हजुर हजुर। ओटिसीको चाहिँ नि नेप्से आफैले गर्छ होइन, ओटिसीको नेप्से आफैले गर्छ र अफ the floor भयो भने चाहिँ नि डिम्याटमा छ भने ट्रेड
हजुर डिमार्टबाटै गर्ने भयो।
भयो भने जुन नर्मल भनौँ न जुन अरू नामसारी जस्तो हुन्छ होइन, त्यो नामसारी जस्तो नै भएर चाहिँ नि अल्टिमेटली अब उहाँहरूको खाता डिपी एकाउन्ट कहाँ छ, होल्डिङ कहाँ छ, त्यो अनुसारै अफ the फ्लोरको हुन्छ होइन।
हजुर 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 हजुर
र अर्को चाहिँ भनौँ न अहिले यो अब हाम्रो सेटलमेन्ट साइकल T+2 भनेर भन्छौँ होइन, र अहिले बजारमा चाहिँ यो T+2मा चाहिँ नि सेटलमेन्ट भइरहेको छैन भन्ने चाहिँ धेरै गुनासोहरू आउँछ।
हजुर
अब यहाँ चाहिँ भनौँ न त्यहाँ डिपी सेक्सनको पनि इन्चार्ज हुनुहुन्छ होइन, यहाँ जुन माछापुच्छ्रे क्यापिटलमा काम गर्नुहुन्छ, यहाँको अनुभव चाहिँ कस्तो छ यो टाइमली भनौँ T+2मा सेटलमेन्ट हुँदैन होइन, ब्रोकरहरूले पठाइदिँदैनन्, कतिमा चाहिँ नि यो इन्भेस्टर आफैले सेयरको भाउ घट्यो भने भनौँ न त्यहाँ मोबाइल सोबाइल अफ गरेर राखिदिन्छन्, यसले गर्दाखेरि चाहिँ हुँदैन भन्ने चाहिँ बजारमा छ।
हजुर हजुर।
यो के यो साँच्चै नै हो कि यो हल्ला हो कि, र यसमा चाहिँ भनौँ न एज अ एउटा इन्स्टिट्युसन यहाँहरूले यसलाई कसरी चाहिँ डिल गर्नु भएको छ?
ए यस्तो हुन्छ, यो त T+2 को कुरामा चाहिँ जस्तो हाम्रो अहिले पहिला त अब हजुरको डिआइएस थ्रु गर्नु पर्थ्यो, अहिले चाहिँ हजुरहरूलाई इडिआइएस थ्रु पनि गर्न मिल्छ।
हजुर हजुर हजुर
त्यो भनेको क्लिकको भरमा गर्न मिल्ने कुरा भयो।
हजुर हजुर
त्यसलाई चाहिँ अब जो इन्भेस्टर हुनुहुन्छ उहाँले बाई सेल गरिसकेपछि त उहाँले आफू पनि अवेर भएर T+1 भित्र सेटलमेन्ट गर्नुपर्ने हुन्छ। इफ उहाँले गर्नु भएन भने चाहिँ हामीहरूलाई चाहिँ ब्रोकरले नै इन्फर्म गरेर ब्रोकरले नै उहाँहरूको लेटर हेडमा उहाँहरूको डिटेल्स प्रोभाइड गरेर चाहिँ हामीले सेटलमेन्ट गरिदिरहेछौँ।
हजुर
जस्तो बजारमा सेटलमेन्ट भएन भन्ने कुरा छ, यसमा त हामी कहाँ यस्तो खालको आएको छैन।
हजुर हजुर छैन हजुर
हजुर, हामी कहाँ आउनेहरूको चाहिँ धेरै जसो चाहिँ इडिआइएस थ्रु नै आएको छ। इफ केही गरी उहाँहरूले छुटाउनु भयो, केही भयो भने ब्रोकरहरूले नै उहाँहरूलाई इन्फर्म गरेर उहाँहरू क्यापिटल आएर if client आउन सक्ने केस छ भने चाहिँ उहाँहरूले डिआइएस चेक भन्ने हुन्छ, जस्तो ब्याङ्कको चेक जस्तो उहाँहरूले डिआइएस चेक लिएर आउनुहुन्छ, त्यसको बेसिसमा हामीले सेटल गरिदिन्छौँ।
हजुर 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 हजुर
इफ उहाँहरूले ल्याउनु भएन त्यस्तो भयो भने चाहिँ हामी कहाँ चाहिँ ब्रोकर थ्रु नै इन्फर्मेसन आएर उहाँहरूले लेटर दिइसकेपछि हामीले गरिदिइरहेछौँ।
मात्र गरिदिनुहुन्छ।
हजुर
भनेपछि यो तपाईँहरू जस्तो संस्थागत डिपी भन्दा पनि त्यसमा ब्रोकर आफ्नै चाहिँ नि जुन क्लाइन्टसँगको सेटलमेन्टमा चाहिँ नि इस्युजहरू हुनसक्ला, तर एज अ इन्स्टिट्युसन डिपी चाहिँ नि होइन भन्ने चाहिँ यहाँको भनाइ हो होइन।
हजुर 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 हजुर
भनेको ब्रोकरहरूले भनौँ न जस्तै त्यो उहाँहरूले अब सेटलमेन्टको लागि भने जुन काम गर्दाखेरि होइन कोल्याट्रल राख्नुपर्छ, त्यो कोल्याट्रल अनुसार गरेन अथवा भएन भने त्यतापट्टिबाट, किन बजारमा अहिले हेऱ्यो भने भनौँ न T+2 cycle हो, तर T+2मा एउटा पिरियडमा त कस्तो थियो भने सामाजिक सञ्जालभरि भनौँ न हामीले के पाउँथ्यौँ भन्दा यो ब्रोकरले टाइममै पैसा दिएन, सेटलमेन्टै गर्दैन भन्ने थियो।
हजुर हो हजुर हजुर
त्यो चाहिँ नि यता सिडिएस अथवा तपाईँहरूको काम भन्दा पनि ब्रोकर थ्रु भएको चाहिँ देखिन्छ भन्ने हो होइन,
हजुर हो हजुर। तर अहिले चाहिँ जस्तो अब यो सबै कुराहरू अनलाइन थ्रु आइसकेपछि चाहिँ अहिले चाहिँ अब ब्रोकरको पार्टबाट पनि यो क्यास ट्रान्सफर गर्ने कुराहरू फर्स्टमा चाहिँ थियो, अहिले त टाइमली नै भइरहेकै देखिन्छ।
त्यो देखिन्छ होइन।
हजुर
किन नभए त गुनासो भए तपाईँहरूका पनि अवश्य आइपुग्थ्यो होला होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब अलिकति चाहिँ भनौँ न अहिलेको बजारलाई भनौँ तपाईँ लामो समय होइन झन्डै झन्डै अब कति यहाँले 10-12 वर्ष जति क्यापिटल मार्केटमै बिताइसक्नुभयो भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर।
भनेपछि अहिलेको बजारलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
बजारलाई हेर्दाखेरि चाहिँ अब जस्तो हाम्रो जस्तो नेपालको क्यापिटल मार्केटमा चाहिँ जस्तो न्युज मिडियाहरू अनि पोलिटिकल यो इस्युहरू यो कुराहरूले पनि डाइरेक्ट इम्प्याक्ट परिराखेको छ, जुन अब बाहिरको मार्केटहरूमा देखिँदैन। यो कुराहरूले डाइरेक्ट इम्प्याक्ट गर्ने भएको भएर पनि मार्केट आफ्नो फ्लोमा चाहिँ जान सकिरहेको छैन, साइड वेजमै छ। तर अब माथि जाने हो कि भन्दाखेरि पनि त्यसरी माथि जान सकिरहेको छैन।
मुभमेन्ट छैन,
जस्तो टेक्निकल कुराहरू, फन्डामेन्टल कुराहरूले पनि काम गरिरहेको छैन। यसमा हेर्दाखेरि चाहिँ इन्भेस्टरहरू चाहिँ वेट एन्ड वाचको कन्डिसनमा बस्नु भएको छ, पोजिसनमा बस्नु भएको छ।
पोजिसन भएको छ,
अनि त्यसले गर्दाखेरि चाहिँ अब एउटा अब फर्स्टमा त अस्ति गभर्नर आइसकेपछि राम्रो इम्प्याक्ट पर्छ मार्केटमा भन्ने हाम्रो कुराहरू थियो, तर त्यसले पनि त्यति धेरै भइसकेको छैन।
पछि छैन,
अब जुन नियम नियमावली बजेटहरू आउँछ त्यसपछि चाहिँ मार्केटले कुन वे लिन्छ भन्ने कुरा चाहिँ त्यसमा डिपेन्ड भइराखेको छ।
हुन्छ। हजुर, लगानी गर्दाखेरि भनौँ न लगानीकर्ताले चाहिँ नि के हेरेर लगानी गर्नुपर्छ भन्ने के सुझाव दिन चाहनुहुन्छ तपाईँको आफ्नो अनुभवको आधारमा?
ए हजुर, लगानीको लागि चाहिँ जस्तो अब यो जो लगानी गर्दै गर्नुहुन्न उहाँहरूले चाहिँ अर्ली नै लगानी गर्न स्टार्ट गर्नुभयो भने राम्रो हुन्छ। जस्तो कलेज स्टुडेन्टहरू हुनुभयो उहाँहरूलाई चाहिँ लिट्रेसीको पनि हुने भयो, प्लस अर्को भनेको फाइनेन्सियल इन्कम जेनेरेट गर्ने पनि हुने भयो। जस्तो आइपिओहरू भरिसकेपछि उहाँहरूले त रेन्टहरू धेरै त्यही खालको पकेट मनीहरू जेनेरेट गर्न सक्नुहुन्छ, त्यसरी गर्न सक्नुहुन्छ। अनि अर्को भनेको जस्तो अहिले काम गरिराख्नु भएको छ जो लङ टर्म इन्भेस्टमेन्ट गरिराख्नु भएको छैन उहाँहरूले चाहिँ अहिले नै इन्भेस्ट गर्नुभयो भने कुनै लेभलमा गएर सर्टेन पोजिसनमा चाहिँ यो सेयर्स मार्केटले चाहिँ उहाँहरूलाई प्रतिफल राम्रै दिन्छ। त्यो भएर इन्भेस्ट चाहिँ अहिलेदेखि नै गर्नुभयो हुन्छ भन्ने चाहिँ हामी अर्ली स्टार्ट गर्नु पर्यो।
अर्ली स्टार्ट गर्नु पर्यो।
अनि राम्रो कम्पनीहरू जस्तो उहाँहरू चाहिँ अब प्राइमरीमै इन्भेस्ट गर्नु भएको छैन भने उहाँहरूले सिधै सेकेन्डरीमा चाहिँ नगर्दा राम्रो। फर्स्टमा प्राइमरी स्टकमा प्राइमरी मार्केटमा छिरेर प्राइमरी मार्केटमा गरिसकेपछि उहाँहरूले सर्टेन लेभलको नलेजहरू गेन गर्नुहुन्छ, त्यसपछि मात्रै सेकेन्डरी मार्केटमा चाहिँ इन्ट्री गर्नुभयो भने राम्रो हुन्छ।
हजुर,
र फर्स्टमा इन्भेस्ट गर्ने जो पनि इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ट्रेडिङको हिसाबले नगरेर इन्भेस्टमेन्टको हिसाबले राम्रो कम्पनीहरू चुज गरेर फन्डामेन्टलको बेसिसमा गर्नुभयो भने चाहिँ उहाँहरूलाई लस धेरै हुँदैन भन्ने चाहिँ सुझाव।
हुँदैन। भनेपछि हल्लाको भरमा होइन, फलानुले किन्यो, अहिले जस्तो युट्युबमा फलानुले यस्तो गरेछ भन्ने भएन कि फन्डामेन्टल हेर्नु पर्यो।
हजुर। हजुर।
फन्डामेन्टलमा एनालाइसिसमा चाहिँ हामीले price earning ratio, EPS, return on equity यी यस्ता कुराहरू हेरेर लगानी गर्नुपर्छ भन्ने चाहिँ यहाँको सुझाव छ।
हजुर, कि त त्यसरी गर्नु पर्यो। इफ अब उहाँहरूले गर्न सक्नुहुन्न भने चाहिँ कुनै एक्सपर्ट कम्पनीहरू जस्तो मर्चेन्ट क्यापिटलहरू हुन्छ जसले पोर्टफोलियो म्यानेज गर्ने गर्नुहुन्छ, उहाँहरूले चाहिँ फुल्ली रिसर्चको बेसिसमा इन्भेस्टमेन्टहरू गर्नुहुन्छ।
गर्ने हुन्छ। हजुर, गर्ने हुन्छ।
उहाँहरूसँग कन्सल्ट गरेर एडभाइजरीको रूपमा एडभाइस लिएर चाहिँ गर्दा चाहिँ बेटर हुन्छ, सिधै सेकेन्डरी मार्केटमा चाहिँ नगर्दा राम्रो।
हजुर, हस् बिन्दुजी, यहाँले भनौँ न आज आफ्नो अमूल्य समय दिएर चाहिँ नि यो नामसारी सम्बन्धी विविध कुराहरू होइन, मुख्य रूपमा भनौँ धेरैलाई यो घरायसी नामसारी कसरी हुन्छ, कहाँ गएर गर्नुपर्छ, कति पैसा लाग्छ, मृत्यु नामसारी कति समय लाग्छ, यी यस्तो कुराहरू बताइदिनु भयो।
हस्, thank you. हजुर,
यसको लागि चाहिँ म यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सर।
हस् त दर्शकवृन्द, आज हामीले यो नामसारी सम्बन्धी विभिन्न कुराहरूमा छलफल गऱ्यौँ। घरायसी नामसारी, मृत्यु नामसारी, त्यसपछि गएर भनौँ न यो अफ the floor नामसारी कसरी हुन्छ, के कस्तो डकुमेन्टहरू बुझाउनुपर्छ भन्ने विषयहरूमा आज हामीले छलफल गऱ्यौँ र आगामी कार्यक्रमहरूमा पनि हामी यी यस्तै विषयहरूमा छलफल गर्दै जाने नै छौँ। आजलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti life insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।